दर्शकवृन्द, मेलम्ची खोला तपाईले देख्दै हुनुहुन्छ, बाढी एकदमै उर्लिएको छ। बीचमा दुईजना मान्छे तपाईले देखिरहनु भएको छ। यी मान्छेहरू किन गए बीचमा? दाउरा टिप्ने रहरले विभिन्न दैनिक उपभोग्य वस्तुहरू बगाएर ल्याइरहेको छ। ती टिप्ने रहरले भनौँ अथवा त्यो किसिमको चाहनाले अनि सुन पैसा भेटियो भन्ने खालका हल्ला रहेछ यो बस्तीतिर भनौँ अथवा यो लहरमा, त्यस्ता हामीले कुरा पनि सुन्यौँ। त्यो चाहनाले उनीहरू यो जोखिम मोलिरहेका छन्, तपाईँले देखिरहनु भएको छ। के आयो त यस्तो? यो के हो? यो
के हो, भूत आएको, भूत आएको।
भूत आयो। त्यही त नि, यत्रो हुनुभयो, यस्तो कहिले देख्नुभएको थियो यो ठाउँमा?
म अहिले 79 वर्ष हिँड्छु, मैले यो कुरो जानेको थिएँ, थाहा थिएन।
यस्तो थाहा थिएन। उद्धार गर्न कहाँ हो हजुरको घर?
मेरो घर त साँखु हो।
साँखु हो? काठमाडौँदेखि आउनुभयो?
काठमाडौँदेखि।
ए दर्शकवृन्द, पारिपट्टि हामी देख्न सक्छौँ मेलम्ची खोलामा आएको बाढीले ल्याएको दाउराहरू टिप्नको लागि स्थानीयवासी उपारी देख्न सक्नुहुन्छ, टिपिरहनु भएको छ। उहाँहरूले आफ्नो ज्यानको जोखिम राखेर हामीले तल पनि देख्यौँ, एकदम बिचमा भङ्गालोमा पर्नु भएको थियो र अहिले पनि बाढीले ल्याएको दाउरा टिप्नको लागि स्थानीयवासीहरू यसरी आफ्नो ज्यानको जोखिम पनि राखिरहनु भएको छ।
मेरो नाम मनिषा श्रेष्ठ लामा।
ए, तपाईँको पनि घर पर्यो त्यहाँ?
हजुर।
बाढीमा। कस्तो अवस्थामा छ, मतलब बाढी के भएको छ भन्नु त?
अहिले दलदल आएर चाहिँ हैन बसेको छ। बाढीहरू आएर माटोहरू आएर पुरेर बसेको छ।
ए, माटो आएर पुरिदियो।
हजुर।
होइन त? अनि हजुरहरू चाहिँ यता जुन माथि स्कुल छ अथवा मेलम्ची टार हुँदो रहेछ होइन, आज बिहान आउनुभयो कि?
होइन, हिजै बेलुका आएको।
ए, हिजो बेलुका आउनुभयो। सामान सार्न भ्याउनुभयो त?
छैन, केही निकालेको छैन।
केही छैन?
केही छैन।
बच्चाहरू कतिजना हजुरको?
बच्चा दुईजना।
ए,
ड्याडी मम्मी, बच्चा दुईजना अनि म छु घरमा, त्यति हो।
ए, अनि श्रीमान?
श्रीमान पोखरा हुनुहुन्छ।
पोखरा हुनुहुन्छ।
हजुर।
त्यही त, अब त्यही त नि, हिजो कसरी रात कटाउनु भयो त?
हिजो अब आहार झिमिकै गरेन नि, यतिकै बस्ने, त्यही हो।
अब आज के गर्ने?
अब आज पनि यतिकै यहाँ तल कोठा लिएको छ, बस्ने, स्कुलमा बस्ने, त्यही हो।
कोठा चाहिँ बच्चाहरूको बिजोग भयो तपाईँहरूको?
बच्चाहरूको बिजोग भयो।
सामान पनि पुरो होला नि त?
सामान सबै पुग्यो, केही निकाल्न सकेको छैन।
के छ त अब यो केही खाद्यान्नका कुराहरू सञ्चित गर्दै राख्नुभएको थियो कि किनेर खानुहुन्छ कि यसो राहत पाइएको छ कि?
यहीँ स्कुलले खानु दिइरहेको छ यहीँको मान्छेहरूले होइन अहिलेसम्म। अब के हुन्छ?
मेरो नाम लीलापुरी।
ए, तपाईँको घर पनि बगायो?
हजुर, घर बगाएको होइन, खेतहरू जम्मै लैसक्यो, घरमा आइपुग्न पसेछ, पस्न लागेछ।
खेत बगायो? बाढी पस्यो? पस्न लाग्यो। त्यही भएर हजुरहरू सामान निकालेर निक्लिनु भयो?
हजुर, निक्लिन अब गएर चाहिँ हामी गाउँमा थियौँ सर।
हिजो बेलुका चाहिँ त्यहीँ बस्नुभयो? ए,
गाउँमा थियौँ हामी, तल बस्ती भैँसी पालेर माथि गएर बसेको थियो। अनि अब खाना खाना लाग्दाखेरि ठुलो भयो, अनि के भयो भनेर बुझ्दाखेरि फट्टे बगाइसक्यो, फट्टेको खेत लैकन रोटामा खोला आएको छ भन्ने कुरा भयो।
ओहो।
राति आएनौँ, बिहान उठेर हेर्दा हेरि नसक्नु, काहीँ केही छैन, घरमा पानी छिरिराखेको छ, त्यो लुगाहरू झिकेर अनि माथि नै जाने, बरु एउटा पालसाल टाँगेर भए पनि बस्नुपर्छ भनेर।
अब आज कहाँ बस्नुहुन्छ?
आज गाउँमै गएर त्यो छाप्रामा बस्छौँ।
छ छन चाहिँ छाप्रो छ।
जस्ताको छाप्रो छ, त्यहीँ गएर लुगा फाटो लिएर जान्छौँ अनि त्यहीँ बस्छौँ।
खेत?
चार बुढो हुनुहुन्न, चारवटा भुरा छन्, म एक्लै।
ओहो, बिजोग भयो त, बिजोग बनायो त है।
त्यस्तो छ, के गर्नु त?
खेत कति थियो?
खेतमा खेत त थियो, वस्तु खानालाई पुग्थ्यो, अब सबै लग्यो खेत जम्मै लग्यो, धान मकै रोपेको थियो, काहीँ केही छैन, पुरासम्म बनाइछ, केही छैन।
लग्यो है?
कसरी बाँच्ने हो, के पाल्ने हो घुरा थाहा छैन सर।
कति छन् बच्चा बच्ची?
तिनवटा, ती छोरी, एउटा छोरो अनि म, अनि सास ससुरा, सातजनाको परिवार।
सातजनाको।
बुढो हुनुहुन्न, 8 वर्ष भयो बुढो बिते।
तपाईँकै काँधमा आयो त होइन?
हजुर, घर त थियो नि, घर यसो अलिअलि गरेर खाने ठाउँ त त्यही पनि छैन।
के गर्नुहुन्छ त दिदी अब?
अब के हो, त्यही अलिअलि खेती गरेर भुरा पालेर बसेको थियो, अब केही पनि छैन।
पाँचखालको 0 किलोबाट मेलम्ची जाने बाटोमा पोल लडेको छ। यी बिजुलीको तार हेर्न सक्नुहुन्छ यहाँ, अब एकदम डेन्जर तरिकाले बाटोमा यसरी लडेको छ। अब यो करेन्ट प्रवाह भइरहेको छ छैन त्यो त अब थाहा भएन, तर देख्न सक्नुहुन्छ निकै जोखिमपूर्ण तरिकाले बाटोमै यसरी पोल ढलेको छ, पहिरो लडेछ यतापट्टि। अब यहाँ स्थानीयवासी अथवा कसैले यहाँ एकदम डेन्जर छ, देख्न सक्नुहुन्छ पहिरो लडिरहेको छ, यसरी पहिरो देख्न सक्नुहुन्छ। खोला अगाडि मेलम्ची खोला देख्न सक्नुहुन्छ दर्शकवृन्द, एकदम उर्लेर आएको छ।
हाम्रो घर होइन सर, हाम्रो कोठा हो।
पसल थियो।
पसल थिएन, पसल नभएको कुरो गर्दैन हामी। कोठा चाहिँ थियो, कोठा चाहिँ हामी बस्ने घर चाहिँ पल्टिन लाग्यो।
कोठाको सामान गयो?
गएको छैन, तर हामी बस्ने घर पनि पल्टिन लाग्यो। अनि त्यही कारणले हामीलाई सूचना दिएर अनि यहाँ बस्नु लाग्यो।
त्यही त, हजुरको सामान झिक्न भ्याउनु भयो त?
छैन, हामीले केही पनि निकालेको छैन।
ओहो।
सामान हामीले केही पनि निकालेको
डुब्यो कि डुब्न बाँकी छ, के छ?
हाम्रो डुबेको चाहिँ छैन, अब घर पल्ट्यो भने चाहिँ हजुर, सबै जाने।
क्षति सबै जाने भयो। ए एकदमै। यता म्याडम हुनुहुन्छ। नमस्ते म्याडम, हजुरको शुभ नाम चाहिँ? कमला भाइबा।
घले।
ए घले। हजुरको पनि के भयो?
मेरो पनि त्यही हो।
ए कोठा थियो?
हामी एकै ठाउँ बस्ने, एकै ठाउँ हो।
ए हजुरहरू एकै ठाउँमा हो? ए एकदमै। अहिले त्यहाँ जाने स्थिति छैन है, त्यसो भए हिलो होला, दलदल छ होइन, गाडीले भन्ने सम्भावना। अब त्यही त नि, अब यो खालको स्थिति आयो। के गर्दै हुनुहुन्थ्यो हजुर चाहिँ?
हामी एउटै काम हो, गलाइज बुनिरहेको थियो।
ए गलैँचा बन्दै हुनुहुन्थ्यो। तपाईँको नाम चाहिँ हजुर?
मेरो नाम सीमा तामाङ।
सीमा ए अनि गलैँचा बुन्दै गर्दा त्यस्तो आयो बाढी?
तामाङ हजुर। हजुर।
81?
81 हो 81 हो, हामी यहीँ भागेर आयौँ।
है? उहाँ दिदीको नाम चाहिँ सोध्न बिर्सेँ मैले। जेठी तामाङ हो। यहाँ मध्ये जेठी पनि हुनुहुन्छ हजुर होइन? एकदमै पीडा छ है उसान त होइन? अनि गलैँचा बुन्दै गर्दा भत्तै आयो?
भत्तै आयो भन्नाले खोला आयो, खोला आयो भन्यो।
ए खोला आउनु थाल्यो है भन्ने भयो।
सूचना दिनुभयो।
सूचना दिँदाखेरि अनि निस्किनु भयो तपाईँहरू उति बेलै? गलैँचा कारखानामै हुनुहुन्थ्यो कि घरमा बुन्नुहुन्थ्यो?
कारखानामै दियो।
ए कारखानामा। अनि त्यो कारखानाको सामान निकाल्न भ्याइयो त?
सामानहरू तलै छन्।
ए
अहिलेसम्म के भन्छ के भन्नुहुन्छ भने यो घर पल्टिन्छ अब भनेर कसैले
ए ए ए त्यसपछि निस्किनु भयो तपाईँहरू? ओहो। अरू को को कतिजना हुनुहुन्थ्यो गलैँचा कारखानामा त? टन्नै हुनुहुन्थ्यो
हामी यति हो, यति बुन्ने मान्छे पनि धेरै छैन।
ए
यतिजना हो हामी, यति। अनि एउटा दाइ हुनुहुन्छ।
कारखाना अहिले सुरक्षित छ कि छैन त? के छ?
सुरक्षित छैन, त्यसमै छ।
पुरियो?
पुरेको छैन, तान्दै पुरेको छैन, त्यो
जोखिममा छ, डरलाग्दो स्थितिमा छ होइन, पुरिएला भन्ने एकदमै। त्यही त, अहिले यहाँ स्कुलमा बस्दै हुनुहुन्छ हजुर?
हामी यहाँ बसिरहेको छ।
ए स्कुलमा कोठा त पाइयो?
कोठा कहीँ छैन, हामी यहीँ बसिरहेको छौँ, यही केही गरेको छैन हामीले।
ए यहीँभित्र, त्यही त स्कुलको कोठाभित्र सजिलै छ त? मतलब एकदम ग्रुपमै सुत्नुपर्ने स्थिति छ?
ग्रुपमै छ हामी।
ओहो है।
भने तल हामी एकै ठाउँमा छ, अनि
एकै ठाउँ बस्नुहुन्छ?
एउटै।
ए एकदमै। उहाँहरू पनि सँगै हो, ग्रुप एउटै। नमस्ते दिदी।
नमस्ते। नमस्ते। आज आएको म त।
हजुरको नाम चाहिँ?
माया हो।
माया। हजुर चाहिँ उहाँहरूलाई आफन्त भेट्न आउनुभएको?
होइन, अब यहाँ खाना पाउँछ अरे भनेर आएको।
कस्तो?
हिजो भोकै थियो।
हिजो भोकै?
अस्तिदेखि हिजो भोकै।
अस्तिदेखि भोकै?
हजुर।
ओहो। हजुरको चाहिँ कहाँ तल बसोबास तलै हो?
म पनि यस्तै गलाइज बुनेर एउटा घरमा गलाइज बुनेर बसेको थियो।
कोठा लिएर बस्नुभएको थियो? कोठा त डुबेको छैन नि?
कोठा त अब डुब्यो कि डुबेन, अब के थाहा, तल छ।
ए ए गलैँचा बुन्नुहुन्थ्यो है? अहिले त्यही त काम पनि अब त बन्द भयो के अरे?
छोडेर अब भागिहाल्यो। अनि त्यहाँदेखि खाना अस्ति कति 8 बजी खाना खानु बसेको, त्यतिखेर आधी पेटमा खाएर नै छोडेको।
त्यही त।
अनि त्यहाँदेखि अब राति त्यही जानुलाई डर लागेको छ, अब बाहिर बाहिरै भयो।
अस्ति राति 8 बजे घरमा खाइयो होला, त्यहाँदेखि खाइएन?
हजुर।
एकदम। आज यहाँ खानुभयो होइन, 3 दिनपछि। नमस्ते हजुर दिदी, नमस्कार। हजुरको नाम चाहिँ?
मेरो डोल्मा शेर्पा हो मेरो नाम चाहिँ।
ए हजुर पनि कारखानामै काम गर्नुहुन्थ्यो कि?
हजुर, म पनि पूर्व भारतमै बस्नु बसेको थियो। अनि हिजोदेखि नै आएको म चाहिँ। हामी चाहिँ
घर चाहिँ तपाईँको कहाँ? घर चाहिँ कता?
हाम्रो माथि यार्चाको हो।
त्यता त सुरक्षित छ, पहिरो त्यस्तो केही बाढी गएको छैन?
त्यहाँ यार्चादेखि नै आएको भन्छ।
आउने त्यतैबाट है? माथि के भयो अरे दिदी, के थाहा पाउनुभयो?
माथि त खोइ कुनैले भन्छ त्यहीबाट उम्लेर आएको भन्नुहुन्छ, तर हामीले देखाएको छैन।
फोन लागेको छैन घरमा?
फोन अहिले के भन्नु, उता गाउँतिर त स्विच अफ छ, त्यो लाइनै छैन।
ए फोन स्विच अफ छ है? ओहो। कति महिनाको बच्चा हजुरको चाहिँ?
यो मेरो 6 महिना भयो।
6 महिनाको नानी। कतिको बिजोग छ है?
बिजोग छ नि सर।
त्यही त नि। दर्शकवृन्द, हामी देख्न सक्छौँ यो मेलम्चीमा जुन बाढी आयो यसको विपद। माथि त्यसो भए कन्ट्याक्ट भएको छैन?
छैन।
को को हुनुहुन्छ माथि घरमा?
माथि त हुनुहुन्छ बुवा दाजुभाइहरू हुनुहुन्छ।
बुवा र दाजुभाइ।
हजुर। अहिले त अनि यता जाने ठाउँ पनि छैन कि पुल यहीँ हुनुहुन्छ।
हजुरको श्रीमान चाहिँ यतै हुनुहुन्छ? ए
यहाँ थिएन।
दर्शकले हेलिकप्टर पनि यहाँ उडिरहेको छ। अहिले मेलम्चीमा नेपाली सेनाले पनि सायद केही राहत लिएर आएको हुनुपर्छ। ल हुन्छ, हजुरको घर पनि माथि नै हो?
हामी
ए सँगै। अनि फोन भयो त घरमा कुरा भयो?
फोन भयो।
ए फोन लाग्यो? के छ अरे त्यहाँको स्थिति?
राम्रै छ गाउँतिर त।
ए हो। आउन चाहिँ यो खोला उतैबाट आउने हो?
उतैबाट आउने।
उतैबाट भने
दुईटा खोला छ, एउटा उताबाट एउटा यहीँबाट।
याङ्री र लार्के भन्ने छ नि एउटा माथिको त, ए त्यतैतिर हो।
लार्के भने चाहिँ उतै।
ए
लार्के हाम्रोपट्टि, यता तिम्बुपट्टि, लार्के हाम्रोपट्टि।
घर जानु पर्यो भने हजुरकोमा गाडी पुग्छ?
हाम्रोपट्टि गाह्रो छ, गाडी जाँदैन हाम्रो। गाडी पुल लागिहालेको छ।
ए
हाम्रो जाने गाडी
पुल लागिसक्यो, गाडी जाने पुल।
ए हिँडेर जानु पर्यो भने टाढा होला नि त होइन?
झोलङ्गे पुल यहाँ एउटा। हजुर,
हिँडेर घर जानु पर्यो भने निकै टाढा होला। ए ल, हजुरको चाहिँ कता?
उहाँको झङ्गातिर कति टाढा? उता हेटौँडा।
ए हेटौँडा हो। हेटौँडा। ए यतै बस्नुहुन्छ हजुर? ए मलाई चाहिँ सोधेनन् भनेर रिसाउने हुन् कि सानो मान्छे? छैन? के गर्नुहुन्छ तपाईँ चाहिँ?
उहाँको छोरी हो।
ए हजुरको छोरी जेठी, नाम के हो भनिदिनु त? प्रमिला है।